आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
नेपाल वैदेशिक रोजगार व्यवसाय संघले वैदेशिक रोजगारीका लागि मलेसिया जाने कामदारमाथि सिन्डिकेट लगाउने सञ्चालकहरूलाई पक्राउ गर्ने काममा सफलता प्राप्त गरेको भन्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई धन्यवाद दिएका छन्। मलेसियाको रोजगारीको सिन्डिकेट सञ्चालन गरेको भन्दै नेपाल प्रहरीले करिब 40 जनालाई पक्राउ गरी हिरासतमा लिएको थियो। गत शुक्रबार संघका पदाधिकारी, पूर्व अध्यक्ष, केही वरिष्ठ व्यवसायी सहितको टोली नक्साल स्थित प्रहरी प्रधान कार्यालय पुगेर लिखित रूपमा धन्यवाद ज्ञापन गरेको हो। संघका अध्यक्ष रोहन गुरुङको नेतृत्वमा गएको टोलीमा पूर्व अध्यक्षहरू प्रेमबहादुर कटवाल, दिलप्रसाद पोखरेल, बलबहादुर तामाङ, प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालका अध्यक्ष चित्रगुप्त साला लिम्बू, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरमका अध्यक्ष विष्णु गैरे, वरिष्ठ व्यवसायी हेम गुरुङ, संघका प्रथम उपाध्यक्ष रामप्रसाद भान्तना, पूर्व प्रथम उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्री, महासचिव नरेश गेलाल, सचिव ईश्वर जीसी, फोरमका सचिव भवानी प्रसाद निरौला लगायतको सहभागिता रहेको थियो। महासचिव गेलालले संक्षिप्त परिचयात्मक कार्यक्रम राख्नुहुँदै संघका अध्यक्ष गुरुङले मलेसिया जाने विपन्न कामदारहरूलाई आर्थिक भार परिरहेको सिन्डिकेट हटाउनु पर्ने माग धेरै अघिदेखि संघले राख्दै आएको भए पनि कारबाही हुन नसकेको अवस्थामा हाल आएर कार्यान्वयन हुनुमा प्रहरी महानिरीक्षक खनालको प्रतिबद्धता पनि महत्वपूर्ण पक्ष रहेकोले संघले लिखित रूपमै धन्यवाद व्यक्त गरेको हो। यसैबीच विभिन्न अवरोधका बावजुद वैशाख महिनामा मेन पावर कम्पनी मार्फत 30,000 भन्दा बढी कामदार विदेशिएका छन्। वैदेशिक रोजगार विभागले तयार पारेको वैशाख महिनाको विवरण अनुसार संस्थागत रूपमा 30,240 जना कामदार वैदेशिक रोजगारीमा गएका छन्। वैशाख महिनामा अन्य प्रक्रियाबाट जानेको संख्या 25,847 रहेको छ। विभागका अनुसार गत चैत महिनामा 31,818 जना कामदार संस्थागत रूपमा वैदेशिक रोजगारीमा गएका थिए। विभागले तयार पारेको तथ्याङ्कका आधारमा वैशाख महिनामा संस्थागत रूपमा सबैभन्दा धेरै मलेसिया गएका छन्। मलेसिया जानेको संख्या 10,114 रहेको छ। चैतमा 11,403 जना मलेसिया गएका थिए। खाडी मुलुकमा देखिएको अनिश्चितता र मलेसियन मुद्रा रिङ्गेटमा आएको क्रमिक सुधारले नेपाली कामदार मलेसिया जाने कार्यमा सुधार आएको आंकलन गरिएको छ। तर यो संख्या जेठ महिनामा ह्वात्तै घट्ने व्यवसायीहरू बताउँछन्। सरकारले सिन्डिकेट हटाउने निर्णय गरेको कारण मलेसियाको रोजगारीमा कमी आउने जानकारहरू बताउँछन्। वैशाख महिनामा कतार दोस्रो स्थानमा रहेको छ। कतारमा 8,586 जना गएका छन्। चैतमा उक्त मुलुकमा 9,995 जना नेपाली गएका थिए। तेस्रो स्थानमा रहेको युएईमा जाने कामदारहरूको संख्या ह्वात्तै बढेको छ। चैतमा 3,918 जना गएको युएईमा वैशाखमा 5,460 जना गएका छन्। अघिल्लो महिनाको आँकडा हेर्दा युएई जानेको संख्या निरन्तर बढेको छ। उक्त मुलुकमा जाने संस्थागत र व्यक्तिगत रूपमा जानेको संख्या हाराहारी देखिएको छ। यसैगरी साउदी अरब चौथो स्थानमा रहेको छ। वैशाख महिनामा साउदी अरबमा 2,983 जना गएका छन्। चैत महिनामा 2,008 जना कामदार साउदी गएका थिए। वैशाख महिनामा कुवेत जानेको संख्या चैत महिनाको तुलनामा घटेको छ। वैशाखमा 1,774 जना कुवेत गएका छन्। वैशाखमा बहराइनमा 312 जना, टर्कीमा 298 जना गएका छन् भने मेन पावर व्यवसायबीच चर्चाको विषय रहेको पोल्यान्डमा 196 जना वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। चैतमा 245 जना पोल्यान्ड गएका थिए। पोल्यान्ड जानेको संख्या पनि चैतको तुलनामा वैशाखमा घटेको छ। यस्तै ओमानमा 227 जना, जोर्डनमा 3 जना, मकाउमा 8 जना कामदार गएका छन्। यस्तै अफगानिस्तानमा संस्थागत रूपमा 14 जना गएका छन् भने आकर्षक गन्तव्य मानिएका जापान र इजरायलमा जानेको संख्या न्यून रहेको छ। वैशाखमा जापानमा 2 जना र इजरायलमा 12 जना गएका छन्। नेपाली कामदारहरू दोहोऱ्याएर वैदेशिक रोजगारीमा जाने मुलुकमा युएई, कतार र मलेसिया देखिएका छन्।
वैशाखमा वैदेशिक रोजगारीमा जाने महिलाको संख्या 1944 रहेको छ। त्यसमध्ये सबैभन्दा बढी युएमा 610 जना, कतारमा 289 जना, मलेसियामा 395 जना, जोर्डनमा 3 जना र कुवेतमा 253 जना गएका छन्। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा वैशाख महिनामा 47 महिला सहित 978 जना इपिएस मार्फत गएका छन् भने रिइन्ट्री मार्फत विभिन्न देशमा 22,479 जना गएका छन् भने व्यक्तिगत रूपमा जानेको संख्या 839 रहेको छ। वैशाखमा वैधानिकरण हुनेको संख्या 1551 रहेको विभागको तथ्याङ्कले देखाएको छ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
सरकारले आगामी आर्थिक वर्ष 2075-76 को बजेट मार्फत वैदेशिक रोजगारीलाई निरुत्साहित गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारका क्षेत्रमा एकपछि अर्को गर्दै विभिन्न नियन्त्रणात्मक कदमहरू चालिएको बेला मंगलबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदमा प्रस्तुत गर्नुभएको बजेटमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरी स्वदेशी रोजगारीलाई प्राथमिकता दिँदै आगामी 5 वर्षपछि वैदेशिक रोजगारीमा जान नपर्ने गरी देशमै रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू उल्लेख भएका छन्। अर्थमन्त्री डाक्टर खतिवड़ाले स्वदेशमा प्रशस्त रोजगारीका अवसर तथा छनौट उपलब्ध नभएसम्म अल्पकालीन रणनीतिक रूपमा वैदेशिक रोजगारीको उपयोग गरिने बताउनुभयो। यस अघिका आर्थिक वर्षमा पेश भएका बजेटमा कम महत्व पाउने वैदेशिक रोजगारलाई आगामी वर्षको बजेटमा उच्च प्राथमिकतामा राखी संकुचन गर्ने लक्ष्य लिएको छ। त्यसका लागि बजेटमा मुख्य गरी 10वटा कार्यक्रम राखिएका छन्। नीति तथा कार्यक्रममा समावेश गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमले बजेटमा पनि उच्च महत्व पाएको छ। बजेटमा सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सुरु गर्ने घोषणा गर्दै मुलुकभित्र थप रोजगारी सिर्जना गर्न 3 अर्ब 10 करोड रुपियाँ विनियोजन गरेको उल्लेख छ। संघ, प्रान्तीय तथा स्थानीय तह गरी तीनवटै तहको सरकारका सार्वजनिक निर्माणका विभिन्न क्षेत्रलाई आबद्ध गरिने उक्त कार्यक्रम वैदेशिक रोजगारीमा जाने क्रमलाई अन्त्य गर्ने लक्ष्य लिएको बताइएको छ। त्यसैगरी बजेटले गन्तव्य देशसँग श्रम सम्झौता गरी कामदारलाई सुरक्षित र प्रत्येक प्रदेशबाट श्रम स्वीकृति प्रदान गरी केन्द्रबाट श्रम स्वीकृति हुने हालको प्रणालीलाई विकेन्द्रित गर्ने लक्ष्य लिएको छ। प्रत्येक प्रदेशमा वैदेशिक रोजगार सेवा कार्यालय स्थापना गरी श्रम स्वीकृति सेवालाई सहज तुल्याइनेछ। बजेटमा भनिएको छ, बजेटले विदेशी मुलुकसँग श्रम सम्झौता गरी न्यूनतम सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जान पाउने व्यवस्था गरिने पनि घोषणा गरेको छ। डाक्टर खतिवड़ाले बजेट घोषणा गर्नुहुँदै विदेशबाट फर्केका युवाको सिप प्रमाणीकरण गरी त्यस्ता युवालाई सम्बन्धित व्यवसाय सञ्चालन गर्न परियोजनामा आधारित 10 लाख रुपियाँसम्म ऋण उपलब्ध गराउने पनि घोषणा गर्नुभयो। 5% ब्याजमा दिइने त्यस्तो कर्जाको अनिवार्य सुरक्षण गराई व्यवसायको बीमा समेत गर्ने व्यवस्था मिलाउने कुरा बजेटमा उल्लेख भएको छ। उच्च शिक्षा हासिल गरेका युवालाई व्यवसायमा आकर्षित गर्न शैक्षिक प्रमाणपत्रको धितोमा 5% सम्म ब्याज अनुदानमा 7 लाख रुपियाँसम्म ऋण उपलब्ध गराइने व्यवस्था गरिएको छ। त्यस्तो कर्जाको अनिवार्य सुरक्षण र व्यवसायको बीमा गर्ने व्यवस्था गरिने पनि बजेटमा उल्लेख छ। त्यस्तै नवीनतम ज्ञान, सिप र क्षमता भएका उद्यमीलाई व्यवसाय सञ्चालन गर्न सुरुवाती पुँजी उपलब्ध गराउन च्यालेन्ज फन्डको स्थापना गरिने पनि अर्थमन्त्री डाक्टर खतिवड़ाले उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर खतिवड़ाले देशमा हुने र भइरहेका सार्वजनिक विकास निर्माण कार्यमा सिर्जना हुने श्रमका क्षेत्रमा न्यूनतम रोजगारको प्रत्याभूति गरिने उल्लेख गर्नुहुँदै उक्त व्यवस्था कार्यान्वयनका लागि रोजगारी प्रत्याभूति विधेयक संसदको यसै अधिवेशनमा पेश गरिने बताउनुभयो। यसका साथै बेरोजगार जनशक्ति दर्ता र रोजगारीका अवसरको सूचना आदान प्रदान गर्न प्रदेशको सहकार्यमा रोजगार सूचना केन्द्र स्थापना गरिने पनि बजेटले उल्लेख गरेको छ। वैदेशिक रोजगारीमा रहेका कामदारहरूले पठाउने विप्रेषण आय बैंकिङ प्रणालीबाट भित्राई त्यस्तो रकम उत्पादनमूलक लघु तथा साना उद्योग, पर्यटन, कृषि, व्यवसाय र रोजगारीमूलक सेवा क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिने पनि बजेटमा घोषणा गरिएको छ।
बजेटले मेन पावर व्यवसायहरूलाई कामदार विदेश पठाउने मात्र नभई देशभित्र पनि रोजगारी व्यवस्थापन गर्न पाउने अनुमति दिइने व्यवस्था गरेको छ। बजेट प्रस्तुत गर्नुहुँदै अर्थमन्त्री डाक्टर खतिवड़ाले मेन पावर कम्पनीहरूले अब नेपालमै पनि रोजगारका क्षेत्रमा कामदार व्यवस्थापन गर्न सहुलियत पाउने बताउनुभयो। त्यस विषयमा बजेटमा विस्तृत व्यवस्था गरिएको भने छैन। वैदेशिक रोजगार केवल बाध्यता मात्र होइन, कतिपयका लागि यही वैदेशिक रोजगार जीवनको सफलताको खुड्किलो पनि साबित भएको छ। आफूसँग क्षमता, मेहनत, लगनशीलता र इच्छा शक्ति छ भने विदेशमा सामान्य काममा गए पनि व्यवसाय समेत गर्न सकिन्छ भन्ने कुरा साबित गर्नुभएको छ झापा दमकी आयुषा श्रेष्ठले। केही वर्ष अगाडि वैदेशिक रोजगारीका लागि सामान्य काममा लेबनान जानुभएकी श्रेष्ठ हाल उहाँ दोहा कतारमा ब्युटिसियन व्यवसाय गरेर एक सफल व्यवसायका रूपमा आफूलाई स्थापित गर्न लागि पर्नु भएको छ। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारसँग श्रेष्ठले आफ्नो वैदेशिक रोजगारीको यात्रा र अनुभव सुनाउँदै आफू सुरुमा 3 वर्ष लेबनानमा काम गरेर करिब 8 वर्ष अगाडि सेल्स एसिस्टेन्टको रूपमा कतार गएको बताउनुभयो।
मेरो नाम आयुषा श्रेष्ठ, म नेपाल दमक झापा 10 नम्बरको बासिन्दा। अनि हालसाल चाहिँ म दोहा कतारमा काम गर्छु एज अ मेकअप आर्टिस्ट। अहिले राइट now चाहिँ म सेल्स एसोसिएटबाट काम स्टार्टेडबाट गएको। त्योभन्दा पहिले मैले लेबनान पनि काम गरेको थिएँ एज अ 3 इयर्स। एक्चुली हजुरहरूलाई यो नलेज छैन, 3 इयर्स मैले लेबनानमा पनि काम गरेँ ट्राभल एजेन्सीमा, प्लस मान्छेहरूलाई रोजगार दिने काममा त्यहाँ लाने काम पनि गर्थेँ। सो त्यतिखेर मैले लट अफ एक्सपिरियन्सहरू कलेक्ट गरेँ, तर जति मैले दोहामा एक्सपिरियन्स कलेक्ट डिफ्रेन्ट हो। मेकअप फिल्डमा मलाई जिरो नलेज अनि प्रोडक्ट नलेज टोटली आफ्टर 1.5 इयर्स फेरि मैले स्टार्ट गरेँ जिरोबाट। सबै कुराहरूलाई मेन्टेन गरेर प्यासनबाट मैले सिक्ने मौका पाएँ, त्यो ब्रान्डबाट धेरै कुराहरू सिकेँ अनि एक्सप्लोर गरेँ। आज 7 इयर्स काम गरेँ मैले त्यो ब्रान्डमा, इन्ग्लोट भन्ने ब्रान्डमा, र जिसिसी इन्टायर जिसिसीको नम्बर 1 इम्प्लोइ थिएँ म त्यो कम्पनीको। मैले धेरैचोटि अचिभमेन्ट पाएँ, त्यो चाहिँ मेरो एकदम भाग्यको कुरा हो। त्यहाँनिर मैले एक्सप्लोर गर्न पाएँ, देखाउन पाएँ। अनि हरेकचोटि बिजी एउटा नेपालीको स्ट्याटस चेन्ज गर्दै रियली फर्स्ट टाइम चाहिँ मलाई यति फिल हुन्थ्यो कि I don't want Nepali भनेर भन्थ्यो कि हरेक कस्टमरहरूले, किनभने नेपालीको मेकअप आर्टिस्ट छ भनेर चाहिँ कतारमा, स्पेसली कतारमा चाहिँ थिएन। सो मैले धेरै ठाउँ फिलिपिनी भनेर गएँ, किनभने मेरो लुक्स फिलिपिनी। सो मैले काम गरिसकेपछि I'm from Nepal ma'am, नाम मेरो काम हेर्नुहोस् न भनेर सोधेको थिएँ उहाँहरूलाई। अनि त्यहाँबाट रियली भनेर, रियली I can't believe भनेर भन्नुभएको थियो उहाँहरूले। अनि मैले you like to see my passport or identity card भनेर सोधेको थिएँ, अनि उहाँहरू हाँस्नुहुन्थ्यो। त्यो पछाडि चाहिँ जति पनि मैले कस्टमर मेरो हातले छोएँ त्यो चाहिँ अनवर्ड इन्टिल now 8 years मेरै हातमा छ।
कामको अनुभव भएका र वैदेशिक रोजगारीमा गएर राम्रो कमाई गर्ने सोचाइ भएकाहरूका लागि यस्तो सल्लाह छ व्यवसायी श्रेष्ठको।
यही मिडियाबाट चाहिँ म इन्भाइट गर्न चाहन्छु, कोही पनि एकदम प्रोफेसनली हुनुहुन्छ, नलेज छ यो ब्युटी पेजेन्टमा भने चाहिँ आउँ, दुईजना सबैजना मिलेर काम गरौँ। विदेशमा गर्न चाहनुहुन्छ कि नेपालमा गर्न चाहनुहुन्छ, नेपालमा सायद सुन म ट्राई गर्नेछु होइन, बिजनेसलाई स्टार्ट गर्ने। दोहा कतारमा चाहिँ गरिसकेको छु, म गरिरहेको छु, 7-8 इयर्स भयो। ओन्ली मैले विदाउट कम्पनी विदाउट फ्रीली चाहिँ गर्नु भर्खर 2-3 महिना भयो स्टार्ट गरेको। सो अलिकति नलेज भएकै मान्छे चाहन्छु। सुरु फर्स्ट टाइम चाहिँ अलिकति कोही गल्फमै काम गर्नुभएको हेयर स्टाइलिस्ट मलाई चाहिएको छ, जस्तै मेनिक्योर पेडिक्योर गर्ने मलाई मान्छेहरू चाहिएको छ।
कतारमा मेकअप क्षेत्रमा व्यवसाय गर्ने नेपाली महिलाहरू खासै नभएको उल्लेख गर्दै व्यवसायी श्रेष्ठले यस क्षेत्रमा काम गर्न इच्छुक नेपालीलाई सँगै व्यवसाय गर्न कतारमा लैजाने आफ्नो सोचाइ भएको बताउनुभयो।
मैले भर्खर भर्खर हामीले रेजिस्टर गर्ने कम्पनी प्लानिङ गरिरहेको छौँ, कुनै कम्पनी छ। सो त्यसकै थ्रुबाट मैले म्यामहरूसँग गरेको छु, उहाँहरू रोयल फ्यामिली या कुनै मन्त्री यस्तै फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू। सो उहाँको लोकल बासिन्दा, उहाँहरूले कम्पनी रजिस्टर गर्नुहुन्छ अनि उहाँहरूको बिना त पर्मिसन बिना त हाम्रो एक्लै नेपालीको मात्र हुँदैन। सो 50-50मा गरेर उहाँहरूलाई जो के भन्छ यसलाई स्पोन्सर भन्छ, त्यसलाई स्पोन्सर दिएर लान सकिन्छ। ल, पहिले चाहिँ house to house or home service भन्छ त्यसलाई, home service only house hotels यस्तो गरेर जान सकिन्छ। पछि पछि सालोनहरू खोल्न सकिन्छ।
उहाँले मेहनत, लगन र धैर्य लिएर काम गर्ने हो भने यो व्यवसायमा कमाई राम्रो हुने अनुभव छ व्यवसायी श्रेष्ठको।
ब्युटी पेजेन्ट भनेको लेडीहरूको एउटा पावर हो। एज हर्टली जसले काम गर्छ, एज अ मनी फैलिदियो भने कहिले पनि सक्सेस हुँदैन लाइफमा। म दोहा जाँदाखेरि सुरुमा मेरो स्यालेरी राम्रो थिएन, मेरो घर पनि एकदम सानो थियो, अहिले पनि सानै छ, तर पनि पहिलेको नयाँ लेभलमा अलिकति डिफ्रेन्ट छ, पहिलेको स्ट्याटसमा मेरो अहिलेको अलिकति डिफ्रेन्ट छ। सो डेफिनेटली एउटा लेडीको पावर हो beauty pageant. Who doesn't like beautiful, to make themself beautiful professionally, होइन? राम्री भन्ने कुरा चाहिँ सबैलाई पनि मनपर्छ, अब बुढोदेखि स्टार्टिङ होइन चाइल्डसम्म मनपर्छ। यो भनेको फेसन सोमा काम लाग्छ, हरेक कुरामा काम लाग्ने कुरा हो। सो सबैले सिक्नुपर्छ।
कतारमा आफ्ना ग्राहकहरूलाई प्रशिक्षण पनि दिने गर्नुभएकी श्रेष्ठलाई यो पेसामा लाग्नुपर्छ भन्ने सोचाइ कसरी आयो त?
एक्चुली मेरो यसमा मेरो सानै बच्चादेखि मलाई मनपर्ने एकदम सीमा नेपाली ठेट ल्याङ्ग्वेजभन्दा नक्कली भन्छ, मलाई नक्कल पार्न मनपर्ने म सानैदेखि नै। अनि दमकमा एउटा पार्लर हुनुहुन्थ्यो, Saraswati Subba model beauty parlour. उहाँ चाहिँ यो चाहिँ म्यामहरूले पनि चिन्नुहुन्छ, कमल श्रेष्ठहरूले पनि उहाँले पनि चिन्नुहुन्छ। उहाँ सरस्वती दिदीको पार्लरमा गएर यताउति गर्ने मेकअपहरू, अफिसमा काम गर्थेँ। सानैदेखि मैले अफिसमा काम गरेको, एजेन्सी अफिसमा काम गरेको। अनि म धेरै मेकअप गर्न मन पराउने केटी, न आइडिया नभए नि गरिरहने, त्योहरू मन पर्थ्यो। अनि एकैचोटि म लेबनन गएँ। लेबननमा मैले यो जग्गा पाइनँ, मैले यो मेरो जस के भन्छ यसलाई, मेरो मनपर्ने कुरा चाहिँ मैले त्यहाँनिर पाइनँ। सो टोटल्ली डिफ्रेन्ट जब भयो। फेरि कतार गएँ, कतारमा मैले एक्सप्लोर गर्न पाएँ क्या, मैले सिक्ने मौका पाएँ र आफूलाई एक्सप्लोर गर्न पाएँ। अनि त्यहाँबाट चाहिँ मैले झन् धेरै एकदम मन पर्दै गयो कि अहिले दिनमा पछिको दिनमा मैले कतार लग्जरी कम्पनीमा काम गरेको थिएँ। त्यो चाहिँ हरेक रिटेल्समा काम गर्नेको सपना हो त्यो कम्पनीमा काम गर्ने, किनभने यो भिआइपी कम्पनी हो, जस्तै कतार एयरवेज भने यस्तै एउटा कतार लग्जरी भनेको चाहिँ भिआइपी, जसले बच्चाहरू पढाइदिन्छ। कतार गभर्मेन्टले दिएको फेसिलिटी भन्दा पनि ज्यादा फेसिलिटी छ। जस्तै एउटा महिलाले मात्र डेले पाउँछ भने हामीलाई 100 डेज दिन्छ त्यहाँ, अरूमा त्यहाँनिर 70 डेज छ, त्यहाँ 100 डेज छ, 70 नै लागेको छ I'm think, तर त्यो कम्पनीले चाहिँ 100 डेज छ। क्रिसमसहरूमा नि उयो हलिडेज छ, त्यस्तो कम्पनी हो त्यो।
वैदेशिक रोजगारीमा जान खोज्ने नयाँ कामदारहरूलाई कुनै पनि काम सिकेर मात्र जान सल्लाह छ व्यवसायी श्रेष्ठको।
पढेर अनि त्यहाँदेखि केमा तपाईँलाई चाहिँ एकदम बटम फ्रम हार्ट मनपर्छ अनि त्यो कुरा सिक्ने नै भने त ब्युटी पेजेन्ट भने सिकेर जानुहोस्।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीको लागि आउने मागपत्र व्यवस्थित गर्न सरकारले नेपाली दूतावासको सिफारिस अनिवार्य गरेपछि रोजगारदाताले यो प्रक्रिया झन्झट महसुस गर्न थालेको व्यवसायीहरूले बताएका छन्। विदेश स्थित कम्पनीले नेपाली कामदारको मागपत्र प्रमाणीकरण गराउँदा प्रत्येक मागपत्र अनुरूप कामदारहरूको करार गराउनु पर्ने र करारको प्रतिपृष्ठ 150 दिराम शुल्क तिरेपछि युएका रोजगारदाताले नयाँ व्यवस्था ठिक नभएको गुनासो गर्न थालेको बताएको छ। रोजगारदाता कम्पनीले दूतावासमा मागपत्र प्रमाणीकरण गर्दा आफ्नो कम्पनीमा कार्यरत नेपाली कामदारहरूको 3 महिनाको तलब विवरण उपलब्ध गराउनु पर्ने व्यवस्था वैदेशिक रोजगार मागपत्र प्रमाणीकरण निर्देशिकामा छ। थोरै कामदार भएका कम्पनीलाई 3 महिनाको विवरण दिन सहज भए पनि धेरै कामदार भएका कम्पनीले सबै विवरण उपलब्ध गराउन असहज हुने बताउन थालेको रोजगारदाताहरूको भनाई उद्धृत गर्दै व्यवसायीहरूले बताएका छन्। उनीहरूले दूतावासको नयाँ प्रक्रिया कायम रहेमा भारत लगायतका देशबाट कामदार लैजाने बताउन थालेको समेत उनीहरूको भनाइ छ।
विदेश स्थित रोजगारदाता कम्पनीहरूले नेपालबाट कामदार लैजाने झन्झट भएको भन्दै नेपाली व्यवसायीहरूलाई दिएको मागपत्र धमाधम रद्द गर्न थालेको एक व्यवसायीले बताउनुभयो। शुल्क र प्रक्रिया तोक्ने अधिकार परराष्ट्र मन्त्रालयको मातहत नेपाली दूतावासलाई रहेको छ। केही रोजगारदाता कम्पनीहरूले नेपाली दूतावासको प्रक्रिया झन्झटिलो भएको भन्दै नेपालका म्यानपावर कम्पनीहरूमा जानकारी दिएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण राज विष्टले नक्कली मागपत्रले कामदार ठगिएको र त्यसको अन्त्य गर्न गत वैशाख 24 गतेबाट मागपत्र जाँचबुझ सिफारिस निर्देशिका जारी गरी लागू गर्नुभएको हो।
वैदेशिक रोजगारीको आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा सन् 2019 का लागि नवौं कोरियन भाषा परीक्षा यही जेठ 26 र 27 गते हुँदैछ। यो वर्ष कुल 82,235 जना परीक्षार्थीले इपिएस कोरियन भाषा परीक्षा दिन लागेको वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाका अधिकृत एवं सूचना अधिकारी शोभाकर भण्डारीले जानकारी दिनुभयो।
नवौं कोरियन भाषा परीक्षा यही 75 सालको जेठ 26 गते शनिबार र 27 गते आइतबार गरेर प्रत्येक दिन 2 सिफ्टको दरले 2 दिनमा 4 सिफ्टमा 82,235 जनाको भाषा परीक्षा सम्पन्न हुँदैछ।
सूचना अधिकारी भण्डारीले परीक्षा 1 घण्टा 10 मिनेटको हुने जानकारी दिँदै परीक्षार्थीहरूलाई परीक्षा केन्द्रमा समयमा पुग्न आह्वान गर्नुभयो।
परीक्षा 1 घण्टा 10 मिनटको हुन्छ। 1 घण्टा 10 मिनट परीक्षा भए पनि त्यससित सँगसँगै परीक्षार्थीहरू बिहानको सिफ्टमा परीक्षा जसको पर्छ तिनीहरू परीक्षा केन्द्रमा 7 बजे भित्रै पुगिसक्नुपर्छ। परीक्षा 10 बजेदेखि भए तापनि अनि दोस्रो सिफ्ट 2 बजेदेखि परीक्षा भए तापनि 12 बजे परीक्षा केन्द्रमा पुगिसक्नुपर्छ। गत विगतका सालहरूमा परीक्षार्थीहरूले आफै लापरवाही गरेका कारणले समयमा उपस्थित नभएर 5 मिनट मात्रै डिले गरेका कारणले परीक्षामा बस्न नपाएका घटनाहरू छन्। त्यही भएर मैले सबै यी 82,264 के अरे 235 जना परीक्षार्थीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आफूलाई तोकिएको समयभन्दा कम्तीमा पनि 2 घन्टा अगाडि परीक्षा केन्द्रमा आउनुभयो भने उहाँहरू परीक्षाबाट वञ्चित हुनुहुन्न।
कोरियन भाषा परीक्षा दिने कुल परीक्षार्थीहरूमध्ये 60,000ले काठमाडौँ र ललितपुरबाट परीक्षा दिनेछन् भने 12,000 परीक्षार्थीलाई पोखराबाट परीक्षा दिने व्यवस्था मिलाइएको सूचना अधिकारी भण्डारीले जानकारी दिनुभयो। परीक्षार्थीले परीक्षा दिन आउँदा रंगीन प्रवेशपत्र, सक्कल राहदानी अनिवार्य रूपमा ल्याउनु पर्ने भन्दै दुई मध्ये एउटा मात्रै छुटेमा पनि परीक्षा दिन नपाइने भण्डारीले बताउनुभयो।
अनि परीक्षामा आउँदाखेरि अनलाइनमा फर्म भर्ने व्यवस्था भएको हुनाले प्रवेशपत्र प्रिन्ट हुन्छ। त्यो प्रिन्ट गरेको रङ्गीन प्रवेशपत्र, त्यसपछि सक्कल राहदानी अनिवार्य रूपमा लिएर उपस्थित हुनुपर्छ। यी दुईटा मध्ये कुनै पनि एउटा चिज छुट्यो भने ती परीक्षार्थीहरू परीक्षामा सामेल हुन पाउँदैनन्। राहदानी मेरो घर छुट्यो, मैले फोटोकपी ल्याएको छु अथवा प्रवेशपत्र मैले ल्याउन बिर्सेँ भनेका कारणले यो परीक्षा सबै सञ्चालन गर्ने कोरियन पक्षले हो। उनीहरूले सक्कलै कागज हेर्छन्, सक्कल कागज भएन भने परीक्षार्थी सहभागी हुन पाउँदैन।
यस्तै परीक्षार्थीले उत्तर पुस्तिकामा चिन्ह लगाउने प्रयोजनका लागि कालो बलपेन नै प्रयोग गर्नुपर्ने भन्दै उक्त बलपेनको आफैले व्यवस्था गर्नुपर्ने अधिकृत भण्डारीले जानकारी दिनुभयो।
उत्तर लेख्नलाई कालो बलपेन मात्रै प्रयोग गर्न पाइन्छ, त्यो कालो बाहेक अरू रङको चाहिँ प्रयोग गर्न पाइँदैन। त्यो बलपेनको व्यवस्था परीक्षार्थी स्वयं आफैले गर्नुपर्छ।
गत वर्ष विभिन्न परीक्षा केन्द्रमा नक्कली परीक्षा दिने र दिन लगाउने 29 जनाको फर्म यस वर्ष रद्द गरिएको भन्दै परीक्षामा नक्कली परीक्षा दिने र दिन लगाउनेलाई 3 वर्षसम्म भाषा परीक्षा दिन नपाउने गरी निष्कासन गरिने पनि सूचना अधिकारीले स्पष्ट पार्नुभयो।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ।
यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन।